को लडाइँ हो हेर्नुहोस् यो निर्वाचन। एउटा चाहिँ पुराना शक्ति हाबी भएमा पुनः निर्वाचित भएर पुराना सत्तामा उनीहरू आयो भने रबि लामिछानेजीको मुद्दै छ, उहाँ त 5-6 वटा जिल्लामा उहाँको मुद्दा होइन। दोस्रो तपाईँको हाम्रो कुलमानजीको पनि 6वटा त उजुरी तपाईँको डिआइजी रमेश खरेलले दिनुभएको छ अख्तियारमा, अरू पनि कति मुद्दाहरूमा जोडिएको हुनुहुन्छ। अब बालेन शाह विरुद्ध त तपाईँको सिंहदरबार जलाएको, संसद भवन जलाएको, सुदन गुरुङ म जस्ता व्यक्ति जो आन्दोलनमा सक्रिय थियौँ, हामीलाई त देशद्रोहको मुद्दामा यिनले जेल पठाइहाल्छन्। हामी निर्वाचित आएमा स्वत चाहिँ उहाँका भ्रष्टाचारका अकुत फाइलहरू छन् अख्तियार लगायत सिआइबी लगायत चाहिँ निकायहरूमा, उनीहरू जेल जाने अवस्था चाहिँ अस्तित्वको लडाइँ हो। तपाईँ एक्लै पार्टी खोलेर सानो शक्ति भएर परास्त गर्न सकिँदैन।
हजुर।
मोहनजङ थापासँग निरन्तर सम्पर्कमा थिएँ मैले, बिचमा शिशिर खनालजीसँग मोहनजङ थापा थ्रु मैले भेटेँ पनि, मेरो वार्ताहरू भएको थियो बालेन शाह आउनुभन्दा अगाडि।
उहुँ, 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 उहुँ,
तर म चाहिँ एउटा नैतिकताको आधारले पनि, किन मेरो पनि सुरक्षाको कुरा छ सपनाजी, मैले अघि भने पुराना तिनवटा शक्ति आयो भने मैले त तपाईँको 3 पल्ट त डिजिटल प्लेटफर्ममा जहाँ रेकर्डेड छ मेरो सामाजिक, यो आन्दोलनको जिम्मा मैले भनेर लिएको छु मैले त्यो बेला होइन।
उहुँ, उहुँ, हो, हो, भन्नुभएको थियो।
त्यसले गर्दाखेरि कस्तो हुन्छ भने अस्तित्व, जीवन मरण अस्तित्वको छ सवाल।
उहुँ,
अहिले आदर्श, सिद्धान्त, राजनीतिक वैचारिक स्पष्टता केही पनि हेरेको छैन अहिले मैले।
उहुँ,
अहिले एकपल्ट यो तिनवटा पुराना शक्तिलाई शासन सत्तामा 5 वर्ष आउन नदिएर यिनीहरूलाई एकपल्ट फ्लसिङ गर्नुपर्ने छ। त्यस्तै बालेन शाह भनेको त एउटा आह्वान, एउटा वैकल्पिक शक्तिको संवाहक भने नि मैले बालेन शाहहरूको छ।
उहुँ,
बालेन शाह चाहिँ युवा, अब उहाँ भर्खर 3 दशक उमेर छ उहाँको होइन, त्यसले गर्दा युवाहरूको आकर्षण स्वाभाविक नै हो होइन।
अह,
त्यसले गर्दाखेरि उहाँका गतिविधिहरू पनि फेरि कस्तो भने आकर्षक, कोही मान्छे हल्ला गरेर आफूलाई प्रख्यात बनाउँछ, कोही मान्छे चुपचाप बसेर कसैलाई नभेटिकन आफूलाई प्रख्यात बनाउँछ होइन।
अह,
उहाँको एउटा शैलीले पनि युवा पुस्ता उहाँप्रतिको एउटा लगाव। करिब 2 महिना अगाडि, आन्दोलनको 2 महिना अगाडि श्रावणमा एउटा एकाडेमीमा दुईटा हालको प्रधानमन्त्री सुशीला कार्की र कुलमान घिसिङलाई बोलाएर एउटा युवा सांसद सम्मेलन भनेर एउटा आयोजना गरिएको थियो प्रज्ञा भवनमा। अब त्यो कुन एनजिओले कुन आइएनजिओले गरेको त्यो प्रत्यक्ष लगत छ होइन।
उहुँ,
र उहाँले त्यतिखेर के परिकल्पना गर्नुभएको थियो भने अबको नेतृत्व चाहिँ विशेष अतिथिको रूपमा कुलमान घिसिङलाई, प्रमुख अतिथिमा सुशीला कार्कीलाई, उहाँले त्यही भएर प्रधानमन्त्री र मन्त्री बनाइसक्नु भएको थियो। सिधा र स्पष्ट रूपमा भन्दाखेरि तपाईँ लगेर 1961मा गएर एकपल्ट जोड्नुपर्छ खम्पा विद्रोह, जुन मुस्ताङमा चाहिँ टिबेटियनहरूले आएर यता चाहिँ अमेरिकनहरूले प्लेनबाट चाहिँ हतियार खसालेर तपाईँको नेपालमा चाहिँ त्यो किसिमको त्यहाँ बसेर चाहिँ राखेर पछि गएर त्यो टोली चाहिँ तपाईँको दार्चुलाको टिङ्करमा गएर मृत्यु भयो।
उहुँ, उहुँ,
नेपाली सेनाले भारतीय दबाब र चाइनाको दबाबमा चाहिँ त्यो अपरेसन गरेर तिनीहरूलाई त्यहाँबाट भगाइयो। वाङदी भन्ने नेता हुनुहुन्थ्यो खम्पा विद्रोहको।
उहुँ,
र त्यसैको हेर्नुहोस्, त्यसैको निरन्तरता यो अहिले हो जेनजी आन्दोलन।
उहुँ,
कसरी त भने टिओबी नामक संस्था कहाँ जोडिएका युवाहरूले 60-70वटा मोटरसाइकल मेरै आँखा अगाडि आन्दोलन भड्काएको होइन।
उहुँ। त्यो देख्यौँ हामीले। उहुँ।
यसरी उग्र भड्काएर, यसरी आवाज साइलेन्सर ठुल्ठुलो बनाएर त्यो युवाहरूलाई जुन गरेको अवस्था।